आज हामी यही साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र साइनो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। गीत सङ्गीत र ट्रेलरको कारणले एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साइनो फिल्म यही साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यतिखेर दर्शकबिनहरूले यो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र साइनो फिल्ममा हामीले मुख्य भूमिकामा निता ढुङ्गाना, मेरुना मगर, राजकुमार, भुवन चन्द थापा, वसुन्धरा भुसेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् रमेश थापाले भने यस फिल्ममा पैसा खर्च गरेका छन् भुवन चन्द थापाले। नेपाली कथानक चलचित्र साइनो फिल्मलाई हिजो शुक्रबार दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। हिजो शुक्रबार साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको गीत सङ्गीत र कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसो कारणले गर्दाखेरि पनि हिजो शुक्रबार साइनो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ भने हिजो शुक्रबार साइनो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि आज शनिबार यो फिल्मले हिजोभन्दा डबल बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज शनिबार मर्निङ सोदेखि नै साइनो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइसकेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र साइनो फिल्मले हिजो शुक्रबार कति बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी आज शनिबार यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त। नेपाली कथानक चलचित्र साइनो फिल्मको गीत सङ्गीत र कथावस्तुलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसो कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ भने हिजो शुक्रबार यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मले हिजो शुक्रबार 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने हिजो शुक्रबार एकदमै पोजिटिभ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि पनि यो फिल्मले आज मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइसकेको छ। जसो कारणले गर्दाखेरि पनि आज शनिबार साइनो फिल्मले 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ र यो फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ, किनभने यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब भोलिको दिनमा नेपाली कथानक चलचित्र साइनो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।